हेलो साथीहरू, नमस्ते नमस्कार। आज पनि म फेरि तपाईँहरूमाझ काम केही पनि छैन, सानो भिडियो लिएर आउने कोसिस गर्दैछु है। हाम्रो यहाँ कम्पनीमा फेरि पनि काम छैन। आज फेरि बाहिर निस्केर के गरौँ के गरौँ भन्ने भएको छ। यसो बाहिर निस्केर म सानो हाम्रो कम्पनीमा काम गरेर बसेको समयमा लगाएको सानो मिनी गार्डेन अथवा चाहिँ सानो तरकारी खेती गरिरहेको थियौँ हामीले। त्यसको नतिजा आज म तपाईँलाई देखाउँदैछु। किनभने हाम्रो यहाँ अत्याधिक गर्मीको कारणले तपाईँको गर्मी 42, 45, 50सम्म गएको छ अहिलेसम्म है। सो यो गर्मीमा हाम्रो करेसा बारी अथवा हाम्रो मिनी तरकारी खेती कस्तो भएको छ भन्ने कुराहरू म तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। यो यस्तो खाडी मुलुकमा यति धेरै गर्मीमा तरकारी खेती गर्न साह्रै गाह्रो रहेछ है। आफूलाई चाहिने खालको एउटा भनौँ न, आज चाहिने खालको भन्दा पनि एउटा रमाइलोको लागि यहाँ एउटा हरियो, यो खाडीमा हरियो भन्ने कुराहरू कतै पनि नपाउने भएको हुनाले यसो ड्युटी भ्याएको बेलामा यसो हरियो चिजहरू हेऱ्यो भने अलिकति मनमा आनन्द फिल हुन्छ नि त। केही कुराहरू मतलब धेरै आफ्नै देशमा भएको महसुस अथवा जाने हरियाली देख्ने बित्तिकै एकदम खुसी भएको महसुस हुन्छ। सो त्यो भएर हामीले सानो एउटा गार्डन, मिनी गार्डन चाहिँ बनाएको थियौँ, तरकारी खेती जस्तो। त्यो चाहिँ सबै भताभुङ्ग भएको छ गर्मीले। सो हजुरहरूलाई मैले सानो भिडियो मार्फत देखाउन चाहँदैछु, किनभने हाम्रो यहाँ हरियो भन्ने कुराहरू बिल्कुलै कम पाउँछ। पुरै रम्बल एरिया मात्रै छ यहाँ, पुरै एकदम माटो मात्रै क्या, रातो माटो मात्रै छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। यतातिर बोट बिरुवा भन्ने कुरा कतै केही पनि छैन क्या, यस्तो बिजोग छ भने गर्मी भन्नुहुन्छ तपाईँको अचम्म खालको गर्मी छ यहाँ। त्यो भएको हुनाले यहाँ आफैले केही सानो तरकारी खेती जस्तो अथवा तरकारी गार्डन जस्तो बनायो भने यसो साँझ बिहान काम गर्न आएको बेलामा यसो हेर्न पायो भने पनि एउटा मनमा आनन्द फिल हुन्छ, एउटा हरियो देख्न पाउँदा अर्कै फिल हुन्छ। सो त्यो भएर लगाएको थियौँ हामी।
फाइनली म तपाईँहरूलाई मैले मेरो सानो मिनी गार्डनमा लिइसकेको छु है।
त्यसको भिडियो थोरै हजुरलाई जानकारी गराउन गइरहेको छु है त। यो चाहिँ एक किसिमको साग खान्छन् यसलाई है। यसको नाम चाहिँ मैले बिर्सेँ अहिले। यो लहरे बाली जस्तै हुन्छ प्रायः जसो लहरा गरेको है। माथि छत बनाएर छतमा लगाइदिएका छन्। यसको चाहिँ यस्तो छ, पुरै गर्मीले हेर्नु कस्तो कक्रक्क भएको छ पातहरू पनि। अनि यो यताको ठुलो रुख छ, यो चाहिँ सैजन हो, सैजन लगाएको है हामीले। यो चाहिँ सैजन पनि ठिकै ठिकै छ, तर गर्मीले पात चाहिँ झरिसकेको छ, बिचरा गर्मी खप्नै सकेको छैन। अनि यतातिर हेर्नुहुन्छ भने यो चाहिँ हाम्रो पानी राख्नको लागि बोतलहरू राखेका छौँ हामीले यहाँ चाहिँ। तपाईँको यो चाहिँ सानो खुर्सानी हो है। यतातिर पनि यो पनि खुर्सानी हो, खुर्सानी पनि घामले ओइलाएर कस्तो भएको छ बिचरा है। अनि यतातिर यो चाहिँ मिवाको बुटा हो, मिवा चाहिँ अलिक ठुलो भएको छ। तपाईँको यो तल भुइँमा लथेको चाहिँ यो चाहिँ काङकुङ है, यसलाई चाहिँ काङकुङ भन्छ। यो पनि साग खाइन्छ, तर गर्मीले कस्तो बेहाल भएको छ बिचरा, यति गर्मी है, सहन नसक्ने खालको गर्मी छ। टमाटर लगाएको थियो, टमाटर कस्तो भएको छ हेर्नु, सबै मरेर लथ्रेर खत्तम भएको छ, गाह्रो छ। यहाँ पनि टनक्कै टमाटर लगाएको थियो, यो पनि सबै खत्तम भयो। यो हरियो हरियो खैरो खैरो यो चाहिँ थाक्राहरू हो, टमाटरको थाक्राहरू है। हो यहाँ चाहिँ अलिकति तपाईँको गर्मी छल्छ कि भनेर यतातिर चाहिँ त्यो सानो बाहिरबाट प्लाइवुडको यो लगाइदिएका छन्। के को गर्मी छल्थ्यो र बिचरा, हरियो हेर्न लागि पनि लगाएको, हरियो हेर्न पाउन पनि गाह्रो छ साथीहरू खाडी मुलुकमा। यस्तो छ हेर्नुहोस्, बिजोग छ। के गर्नु, विदेशमा चाहिँ हरियो भन्ने कुरा कतै पनि पाउँदैन। सो यो हामीले लगाएको मात्रै हो। यति गर्दै गर्दा यसलाई चाहिँ अलिकति पानी चाहिँ हालिदिनुपर्छ क्या हो। यो पानी चाहिँ यो पनि पत्ताहरूमा है अलि राम्रो देखिन्छ होला, अलि नहुने भयो क्या हो। ल एकदम सानो भयो, यसले चाहिँ नहुने रहेछ है। यस्तो छ साथीहरू हाम्रो मिनी गार्डन। मैले चाहिँ हालेन भयो, यो चाहिँ अलिक नहोला जस्तो भयो। यस्तो छ हाम्रो तरकारी खेती। तपाईँहरूलाई पनि चाहिन्छ भने 1 किलो 2 किलो अर्डर गर्न सक्नुहुन्छ है साथीहरू। सस्तो छ, अरूभन्दा पनि सस्तो दिन्छु है, खबर गर्नु सक्नुहुन्छ है त साथीहरू। यति बेला साँझको 5 बजिसकेको छ। यहाँ चाहिँ हाम्रो सूर्यनारायण भगवान् चाहिँ त्यहाँ गइसक्नु भएको छ। त्यस्तै गरेर यहाँ चाहिँ गाडीहरू पार्किङ गर्नुभएको छ। अहिले चाहिँ केही रात छ। अहिले चाहिँ म बाहिर निस्केको छु कम्पनी बाहिर। हाम्रो कम्पनी चाहिँ यो हो, यो भित्र हाम्रो काम हुन्छ, बट काम छैन अहिले, कम्पनीमा काम छैन। त्यही भएर यसो बाहिर निस्केर के हेरौँ के हेरौँ भन्ने भयो। अनि तपाईँहरूलाई यसो सानो एउटा हाम्रो करेसा बारी अथवा चाहिँ हाम्रो एउटा हरियो हेर्नको लागि पनि लगाएको एउटा सानो मिनी गार्डन र तरकारीको सानो भिडियो देखाएँ। अनि यतातिर चाहिँ यो चाहिँ हाम्रो रम्बलघारी, यसलाई चाहिँ रम्बलघारी भन्छ। हरियो भन्ने कुरो कतै पनि पाउँदैन, खालि रम्बल रम्बल मात्रै पाउँछ। हेर्नुहोस् के गर्नु गाह्रो छ साउदी अरबमा, खाडी मुलुकमा विशेष गरी यस्तो हुन्छ साथीहरू। खाडी मुलुकमा चाहिँ हरियो पाउँछ कि भनेर चाहिँ नसोच्नु होला, यहाँ चाहिँ पुरा सुक्खा सुक्खा मात्रै हुन्छ है साथीहरू। यति भन्दै मैले चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thank you so much सबैजनालाई।